यो अहिलेको जुन ढङ्गले नवनिर्वाचित हुँदै गर्दाखेरि जुन यो हाम्रो नवलपुर जिल्ला मातहत रहेका जति पनि हाम्रो मगर दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको प्रतिनिधित्व गर्दै जसरी आज यो देवचुली नगरपालिकाको हाम्रो आदिवासी जनजाति महासङ्घको हलमा जुन ढङ्गले यो कार्य सम्पन्न हुँदैछ, जो कार्य सम्पन्नको नतिजाले जसरी म मेरो बेलबहादुर सारुको नेतृत्वमा जुन ढङ्गको कार्य समिति हालै गठन भएको छ, आज हामीले सिङ्गो नवलपुरभित्रको हाम्रो मगर दाजुभाइहरूको आशा आकाङ्क्षा हरेक चिजहरूलाई हामीले आत्मसात गरेर उहाँहरूलाई न्यायिक ढङ्गले अगाडि बढाउनको हेतुले हामी यहाँनिर उपस्थित भएका छौँ। मलाई लाग्छ जुन आजको यो विजय हाम्रो यो कार्य समितिको मात्र होइन, सिङ्गो नवलपुरभित्रको मगर जातिहरूको विजय भएको छ। हामीले हाम्रो नवलपुर जिल्ला समन्वय समितिले बाँकी गर्नुपर्ने धेरै कार्यभारहरू छन्। यो कार्यभारहरूलाई हाम्रो यो टिमले, यो नवनिर्वाचित समितिले एकताबद्ध रूपमा हामीले अगाडि लानेछौँ। यो विषयमा कहीँ कतै कुनै पनि जस्तोसुकै परिस्थितिमा पनि कहीँनिर विचलन नभइकन यो सिङ्गो टिमले सहयात्रा सँगै गर्नेछ र मैले मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई र यो सिङ्गो टिमलाई कुनै पनि ढङ्गको बाधा अर्चन अवरोध विषयहरूमा कहीँ कतै पनि मैले धोका दिने छैन र हाम्रो नवलपुर जिल्ला अन्तर्गत रहेका चारवटा नगरपालिका, चारवटा गाउँपालिकाभित्रका सम्पूर्ण मगर दाजुभाइहरूको हितको निम्ति यो समिति सदैव अगाडि बढ्नेछ र उहाँहरूको काम कर्तव्य निष्ठपूर्ण ढङ्गले हामीले सम्पन्न र पूर्ण गर्नेछौँ भन्ने प्रतिबद्धता पनि म यहाँनिर टक्राउन चाहन्छु। हामी आज यो 21औं शताब्दीमा अगाडि बढ्दै गर्दाखेरि हामी मगर जातिहरू जुन ढङ्गको हिजोको हामी एउटा शासक वर्गहरू आज यो परिस्थितिमा अगाडि बढिरहेका छौँ। हामीले आज आफ्नो अधिकार कहाँ छ खोज्न पर्ने जरुरी भइरहेको छ। तर यसको निम्ति हाम्रो नवलपुर जिल्ला समन्वय समिति, सिङ्गो नवनिर्वाचित समिति सदैव अगाडि बढ्नेछ र लाग्नेछ। यो विषयमा यहाँहरू समक्ष म पुनः प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। अब धेरै विषयवस्तुहरू नराख्दै भावी कार्ययोजनाको विषय कुराहरूमा सँगै सहयात्रा सम्पूर्ण टिमहरू मिलेर हामी कार्यक्रम अगाडि बढाउनेछौँ र केही विषयवस्तुहरू निश्चित रूपमा हामीले गर्नुपर्ने जरुरी छ, जो कि आजसम्म झन्डै मगर सङ्घको नवलपुर जिल्लाभित्रको अवस्था साँचो अर्थमा हेर्ने हो भने सङ्गठित हिसाबको अर्थले गर्दा मजबुत देखिए तापनि काम कर्तव्य हाम्रो पूर्णता हुन सकेको छैन। तर त्यो विषयलाई पनि हामी मध्यनजर गर्दै यो टिमले, यो समितिले पूर्णता दिनेछ र कतिपय चिजहरू मिलाएर लानुपर्ने विषय कुराहरू छन्। यो विषयलाई पनि हामीले कुनै पनि पूर्ण रूपमा सम्पन्न गर्ने विषय कुराहरू यो कार्य समितिले गर्नेछ भन्दै मेरो प्रतिबद्धता यहीँनिर अन्त्य गर्छु। हस्त, धन्यवाद।